नमस्ते। आज चाहिँ हाम्रो आमालाई भर्ना गरेको चाहिँ पाँचौँ दिन भयो होइन। यो हस्पिटल राख्दै गएपछि चाहिँ एउटा समस्याले राखेको अनि अरू अरू समस्या देखिने इत्यादि देखिने चाहिँ हुन्छ नै प्रायः बिरामीको चाहिँ। हाम्रो आमाको नि अर्को समस्या थपिया। अघि चाहिँ छातीको एक्सरे गरेको थियो। छातीको एक्सरेमा चाहिँ केही हदसम्म चाहिँ निमोनिया चाहिँ देखिएको हुन सक्ने भन्दै हुनुहुन्छ डक्टरले है। त्यही भएर चाहिँ डक्टरले चाहिँ अस्ति पनि त्यो फुक्ने उहरू पोराकार्ड समथिङ के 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 थपिदिनु भएको थियो। अनि आज चाहिँ फेरि आजबाट चाहिँ फेरि छाती अलि कमजोर भए जस्तो भएर चाहिँ रेस्पोमिटर भन्छ कि रेस्पोमिटर कि के भन्छ त्यसलाई, रेस्पोमिटरै होला होइन, पनि थपिदिनु भएको छ होइन।
के थाहा पक्षी फुलाउने।
आमालाई एकदमै रिस उठिरहेको छ औषधि थपिँदा थपिँदा। यता हेर्नु त आमा,
के हेर्नु,
औषधि मात्र थपिया भने है। समस्या खुट्टाले गर्दा आएको। अब खुट्टा पनि धेरै चलाउनु नहुने रे, नचलाइ पनि नहुने रे। खुट्टा चलाएन भने चाहिँ झन् निमोनिया बढ्न सक्ने भन्दै हुन्छ डक्टरले। खुट्टा धेरै चलायो भने फेरि नसाको प्रब्लम हुने होइन। अब यस्तै भन्दै हुनुहुन्छ। हेरौँ के हुन्छ। झन् चाँडोभन्दा चाँडो घर जाने भनेको त यहाँ त घर जाने तर्खरै छैन। हामीभन्दा पछि पछि आउनुभएको बिरामीहरू चाहिँ धेरै खाली भइसक्यो, बेड I change भएर यहाँ नयाँ नयाँ बिरामी आइसक्नुभयो। तर हाम्रो चाहिँ घर जाने तर्खर छैन होइन त आमा?
खोइ घर त जस्तै छैन, कस्तो अचम्मको।
त्यही भएर अब त औषधि थपे थपे कहिले के थपे थपे,
एक थरी आज दुई थरी थपे, भोलि चार थरी थपे, पछि पाँच थरी थप्यो, त्यस्तो पो छ औषधि त।
त्यही भएर घर जाने त उनै छैन।
बडा झ्याउ भयो अचम्मै, यस्तो झ्याउ गरेर त कसरी बाँच्ने।
त्यही भएर
देब्रेपट्टि प्रेसर हेरेको सालक सुलुकै प्रेसर सिद्धिएछ, लु आयो।
लो आयो।
दाहिनेपट्टि हेरेको अलि अलि दुख्ने हात भएर हो किन हो, अलिकति बढी आयो, ठिकै ठिकै आयो, खै कता के हो यो बुझ्नै सकेन त, मिसिन रहेछ बिग्रियो हो।
सुगर पनि नाप्यो एकछिनमा,
एकछिन सुगर नाप्यो 160 आयो त्यो पहिलो दिन नाप, दोस्रो दिन नाप्दाखेरि 75 आयो, तेस्रो दिन नाप्दाखेरि आज 60 आयो खाली पेटको। अब खाना खाएर नापेको 205 आएको थियो, अब आज नाप्दा कति आयो थाहा छैन, ठेगान छैन यो के हो कता के कता।
भरे नआउने हो।
त्यसो भएर चुप लाएर घरमा बस्नुपर्छ, के पनि हुँदैन।
हस्पिटल आएपछि झन् के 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 के
बडा झ्याउ हुन्छ, घरमै बस्यो भने के पनि हुँदैन, गम गम खायो, दस यता र उता हिँड्नुपर्छ, बिजी भइहाल्छ। बडा झ्याउ यस्तो काम कति बाँच्नु खोइ यसो गरेर, एक दिन हो दुई दिन हो, बिरामी कुर्न उति गाह्रो, बिरामीलाई उति गाह्रो, कसै गर्ने सुख छैन। अब हिँड्नुपर्छ, कता हिँड्ने होला, एक्सर्साइज गर्नुपर्छ, ढाडतिर कता हो।
हिँड्नुपर्छ नि। अब हिँड्यो भने अब खुट्टामा फेरि हुन्छ।
खुट्टो दुख्छ, हिँड्दा खुट्टो दुख्छ, नहिँड्दाखेरि हिँड्नुपर्छ। अब खोइ कता जाने हो, कता खोइ के हो के हो।
मैले चाहिँ दिदीकोमा गएर खाना ल्याइदिएको छु आमाको लागि, ल्याइदिएको छु। दाल तरकारी छ, ऊ बनाइदिउँ, मै बनाइदिउँ।
बनाउनु
हजुर खोलिदिउँ म।
एकछिन बनाइदियो।
आमाको चाहिँ अब रेगुलर खाने मेडिसिनको टाइम भयो होइन। यो त अब हिजो अस्तिदेखि चढाएर मेडिसिन हो यो चाहिँ होइन। तर आजबाट चाहिँ यो प्याजोपी चाहिँ यो चाहिँ चेन्ज गरिदिनु भएको छ। आमाको चाहिँ जिउमा समथिङ हिजो अस्तिदेखि काम भएन भनेर है। अनि यो रेस्पोमिटर पनि दिनुभएको छ है आमाको छातीको लागि चाहिँ। छातीको चाहिँ निमोनिया अलिअलि देखा परेको है, त्यही भएर चाहिँ यो पनि फुक्नु, छाती बलियो बनाउनु, चेस्ट बलियो बनाउनु भनेर चाहिँ डक्टरले चाहिँ दिनुभएको छ आमालाई चाहिँ। औषधि पनि कति होला कि एकचोटि ल्याउँदा यो ल यत्रो भाँडा भरिन्छ ल हेर्नु है। अनि अझै यहाँ छ यो हेर
औषधिमा खिचेर पठाइदिएर उनीहरूलाई क्या
के गर्ने रे त्यो औषधि। यो भिडियो रेगुलर खिचिरहेको छ सबै औषधिहरू एकचोटि किन्दा ल यत्रो। अझै यो सानसानो ऊहरू त यहाँ देखिएकै छैन यस्तै क्या योहरू।
यो चाहिँ कहाँ लाउने हो है, नन्ठाङ्ग छ
यो यसो गर्ने पख्नु, पुरै यो तिनटै बल माथि निस्किनुपर्छ तान्दाखेरि, तिनटै बल निस्किने गरेर तान्ने।
स्वाट्ट तान्नु न, 10-10 चोटि तान्ने, 10-10 चोटि सुन्नु त, यसरी तान्नु 10 चोटि तान्ने अनि यसो गरेर फुक्ने 10 चोटि है, टाइम टाइममा गरिराख्ने।
सके पऱ्यो नि।
यो फुक्नु। ल, आज आमालाई भेट्नुलाई चाहिँ हाम्रो अन्टी पनि आउनुभएको छ है, उर्मिलाको माइली आमा हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ हावा
हाम्रो बहिनीहरू दिनु पनि छ।
सबैले शान्ति छ त, शान्ति। बाबु चाहिँ कहाँ छोड्यो?
तल घर।
आमा।
होइन, त्यही त होइन, म हामी नै आउँछौँ, यस्तो कुन बेला जान्छ नि सोधेनन्, उहाँ पुगेर देख्छु म त। ल जाऊँ न त, अब तपाईँलाई ढिला भएको जानलाई।
म निस्किन्छ अब।
हामी नि फेरि माथि आमालाई नि भेट्न जानु छ आज।
के गर्नु त, होइन चिया त हामीले खाएर आएको, त्यहीँबाट त आएको।
उता आमालाई नि भेट्न जानु छ आमा फेरि।
हामी बस्यो।
के भएछ फेरि आमा?
हाम्रो आमा छ नि, आँखा अपरेसन
आँखा अपरेसन गरेर लिएर आएको,
अनि कहाँ घरमा हुनुहुन्छ कि?
गरेर ल्याएर
घरमै हुनुहुन्छ तल
तल अङ्कलकोमा
अब उता अङ्कल भाटामा जाने।
अनि के पट्टी लगाएको छ कि खुला?
त्यहाँ गएर नि।
छ छ छ।
खुला राख, किन राखेको मेरो त।
कुन मकै छ र, के मकै भने?
यो बारीको
होइन, यो घोडा दिएर रहेछ, बारीमा जम्मै भाँचिएर मगाइदियो।
ए केही छैन, हावाले राति आमै कत्रो हुरी बतास आएको, म त के पो हाम फाल्यो माथिबाट भन्नाले।
ए
प्लाइ ढले रहेछ चपाईको घरको, त्यो त्यसको प्लाइ छ नि, त्यहाँ माथिबाट प्लाइ खसाइ रहेछ, म त हाम्रो माथि पो हाम फाल्यो भन्ठाने मान्छे। कत्रो हुरी बतास आएको आज।
यही पानी सिधै हो कि त्यो अक्सिजन?
केही फरक पर्दैन,
अनि त्यत्तिकै लगाइरहनु
तपाईँलाई त्यो औषधि हाल्ने बेला मात्र त्यहाँबाट छिराउनु।
ठिक छ यहाँ।
जिउ छैन, यहाँबाट छिराउँछ उति अथवा पोरेर झन्डै मरे औषधि हाल्छ। ए
ओके।
भिडियोमा हेऱ्यो मामाले।
दर्शन।
दर्शन गराएछ।
ल, हाम्रो दिदीले चाहिँ आमालाई रोटी बनाएर पठाइदिएछ है।
करी।
के यो तरकारी मिसेको रोटी हो?
परी पनि आमाको त
हो,
खै हरियो लसुन होइन, यो दाइ झुटो नबोल्नु न, मलाई त भन्नु पर्छ।
आमाले हो भने मैले हो भने
पानीले मान्छे
के को हरियो लसुन हुन्छ नि तँलाई?
नुन लगायो रे कि चर्को भयो?
ठिक ठिक छ, ठिक छ।
कस्तो हरियो लसुन?
प्रेसर बढेछ नि, प्रेसर
हरियो लसुन भने
बढेछ? कसरी बढ्यो फेरि?
खोइ के छ बढ्यो
लो भइरहेको थियो अघिसम्म।
तपाईँ त्यो धेरै कुरा सोचिरहनुहुन्छ होला अनि बढिहाल्छ।
त्यो नहालेर होला, पेन किलर हाले छैन दिउँसो फेरि थपेर आज हालेको छैन पेन किलर, पछि नहाल्ने भनेर।
केमा हात त्यो त खुट्टाको मैले त्यो दुख्ने दुख्नु बेसी उ गर्ने कम गर्ने हालेको छैन, हाल्नु नरहेछ।
हाले छैन है,
तँ चाहिँ कतिखेर खाने त?
आमाले
मैले त खाएर आइसकेँ।
खाएको रे, आमाले खानु। हरियो लसुन के गर्ने खाने तरकारी खानलाई कि यस्तै गरी रोटी पकाउन?
अब हाम्रो हस्पिटल बसाइ चाहिँ यस्तै नै छ होइन, कहिले उर्मिलालाई कहिले आमालाई लिएर राख्नुपर्ने। अहिले चाहिँ उर्मिलालाई चाहिँ मलाई भेट्नु नपाएर तनाव भयो अरे भनेर भन्दै थिएँ। खुट्टा सड्किएको अलि ठिक त भएको छैन, जे होस् हेर्छु एक दुई दिन भन्दैछ। त्यही त मैले पनि एक दुई दिन हेर अनि अलिक ठिक भएन भने मात्र चेकअप गरौँला भनेर भनेको छु। केही न केही प्रब्लम चाहिँ आइरहेको छ उर्मिलाको पनि होइन। अब यस्तै छ, आमाको चाहिँ अलिअलि निमोनिया देखियो भनेर अलिकति तनाव भइरहेको है। अब हस्पिटल बसेपछि फेरि अनेक चिज देखिन्छ भने जस्तो कहिले के कहिले के हुँदै चाहिँ नजाओस्। हाम्रो आमाको चाहिँ ठिक हुन्छ होला सायद अलिक दिनमा। यस्तै छ, हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। भिडियो हेरिदिनु भयो, धन्यवाद, नमस्ते।